भिम उपाध्याय जस्ता लाचार व्यक्ति कुन पार्टीमा आफ्नो श्रीमतीलाई समानुपातिक पाएर माथितिर छिराउन पाइन्छ भन्दै एउटा पार्टीको वकालत गरेर झ्यालभित्र कुनाभित्र बसेर दुलाभित्र बसेर दुनियाँका विरोध गर्दै भइरहेको अस्तित्व र इज्जत गुमाएर के गर्नु परेछ? के गर्न खोजेको भिम उपाध्यायले? त्यसले जोसुकैको सार्वजनिक बदनाम गर्दा हुन्छ फोटो हालेर? के भन्न खोजेको? यहाँ आउन् भिम उपाध्याय कहाँ लुकेर बसेका छन्? खान पाइनँ मैले, म खान नपाएरै बस्या हो। के गर्छन्? खान नपाउने व्यक्ति, दुनियाँ ठगेर खानेहरू खान खाएर बस्न नपाउने पाल्छन् भिम उपाध्यायले हामीलाई? दुनियाँ जनताको चिच्याट त्यो भिम उपाध्यायले देख्नु नहुने? मेन पावरले पालेको दलाल उता युनिभर्सिटी नमासौँ रङ्गशाला न त्यहाँ अन्त बनाउँदा हुन्छ भनेको त्यतै जुर्मुरिएर उठेको थियो सर्वत्र विरोध गरेर। दुला भित्रबाट च्याउने अनि दुनियाँलाई मन पर्यो भनेर सार्वजनिक बदनाम गर्ने। यी पीडितहरू चिच्याएको कसले हेर्ने? दलाल भित्रको दलाल। म वीर हस्पिटलमा भएको एउटा हाँसेको फोटो खिचेर हालेर रहेछ मन परी भनेर। म हाँस्न नहुने? हाँस्छु त, म हाँस्छु, बोल्छु, मरी भनेर ढुक्क पर्या हो। के गर्न खोजेको त्यो भिम उपाध्यायले? भइरहेको इज्जत गुमाउनलाई बढी छाडा पल्टिने होइन के? मैले राम्ररी भनिदिएको छु। बुढी समानुपातिकमा हाल्ने बेला कुन जनतालाई थाहा थियो? एउटा पार्टीको वकालत गरेछ, न सैद्धान्तिक आधार छ न केही छ, अरूलाई मन परी भनेको छ। एउटा पार्टीमा बुढी चटक्क समानुपातिकको एक नम्बरमा राखेको छ, हामीलाई थाहा छैन पोलिसी, अनि त्यसको वकालत। यस्ता मलाई पर्दा पछाडि लुकेर गर्ने, देश के भइरहेछ, कहाँ पुगेको छ, देशको अस्तित्व नहेर्ने भिम उपाध्यायलाई अहिले यति कसलाई पठाएको थियो फोटो खिच्न? तिम्रा दलालहरूलाई वीर हस्पिटलमा आएर म आउने बित्तिकै डिस्चार्ज लेख्दै, ताराबरालाई यहाँ नराख्दै, हामी यसका मान्छे हौँ भनेर मेन पावरका दलालहरू आएर हामी लगेर स्याहार्छौँ भनेर डाक्टर र नर्सलाई भनेर डिस्चार्ज लेखायो होइन? मेरो स्वास्थ्य अवस्था कस्तो छ भनेर भिम उपाध्यायले जाँच्ने कहाँ बसेर जाँचिरहेछ? मेन पावरका दलाल आएर मेरो डिस्चार्ज लेखाउने, बाहिर लगेर कुट्न, प्रहरीमा जाने, मेरा विरुद्धमा उजुर हाल्ने। तिनको नै प्रहरीमा मेरा विरुद्धमा उजुर छ अरे भन्ने सुनेको छु र मैले त्यहाँ डिएसपी साहबलाई कुरा गरेको छु। मेरा विरुद्धमा उजुर छ भने नि प्रहरीसहित मिलेर सरकारी कार्यालयमा मान्छे कुटेको हुन्छ। म लड्छु, हात हालेको छ, अन्तिम नपारी छाड्दै छाड्दिनँ। कहिलेसम्म दुनियाँका छोराछोरी कुटेर खान दिने हो यिनीहरूलाई? यी गुन्डाले मान्छे कुटेको कति पटक भयो? मेन पावरका दलालले मान्छे कुटेको कति पटक भयो? विदेशमा पठाइएका व्यक्तिहरू कसरी अलपत्र छन्? हामीसँग किन आइपुगे? लुसु लुसु खोज्दै त्यो डिजीको कोठा खोज्दै हामी हिँडेको पीडित बिना मन परी बोल्ने यहाँ आएर प्रहरीले मलाई समातेर गुन्डाहरूले कुटेको छ, मेरो विरुद्धमा उजुर रहेछ अनि पुलिस पनि जान्छ। हेर्नुहोस्, छोड्दिनँ नि म। यहाँ टाउको निधाएर सुत्न भएको छैन, दायाँ बायाँ घाँटी फर्काउन भएको छैन, दुनियाँ फेसबुकभरि जेसुकै हालेर लेख्दो रहेछ भिम उपाध्याय जस्तो मान्छेले। कि त्यस्तो त्यस्तो गर्ने हो? सहनेलाई थाहा हुन्छ के के भएको छ भन्ने कुरा, के के गरिया छ भन्ने कुरा हामीलाई थाहा हुन्छ। हामी जति नै लडौँ त ल पीडितका लागि ती भिम उपाध्यायहरू तिनीहरूले लड्नु हुँदैन। वैदेशिक रोजगार विभागको हाकिम डिजीले पत्रकारहरू बुझ्न जाँदा, वकिल बुझ्न जाँदा के भन्ने रहेछ भने तारा बराल आएर एक्कासी ढोकामा लात्ती हान्न थाली अनि पुलिस बोलाएको भन्ने रहेछ। उसले होइन पुलिस बोलाएको मैले हो, लात्ती हानेको कतिखेर हो, मेरो लाइफ छ नि, खतरा छ है दिदी, हामीलाई मार्ने भए बचाइदिनु भनेर त्यहाँको भाइहरूले कल गरेपछि हामी माइतीघर मण्डलामा कार्यक्रममा थियौँ। सन्दीपलाई दुबई जान अनुमति दिने न्यायाधीशहरूको धन्यवाद कार्यक्रम आयोजना थियो। हामी कार्यक्रम सुरु गर्न लाग्दा फोन आयो, माइतीघर मण्डलामा भएका सिंहदरबार इन्सपेक्टरहरू सबैले सुन्नु भएको छ अनि कार्यक्रम छिटो थाल्नुहोस् भन्नुभएको थियो। उहाँले कुटपिट भएर वैदेशिक रोजगार विभागमा के गर्ने सर भनेर मैले भने, 100मा फोन गरेर भन्नुहोस् भन्नुभयो उहाँहरूले। अनि 100मा फोन गरेर कुटपिट भयो रे भनेर मैले प्रहरीलाई भने। अनि बुद्धनगर प्रहरीबाट मलाई कल आयो, तपाईँहरू कहाँ हो भनेर, हामी माइतीघर मण्डलामा छौँ भनेको। अनि रोजगार विभागमा भने होइन भन्नुभयो, अरू हामी छैनौँ सर, अरू भाइलाई कुटपिट भयो अरे, हातपात भयो अरे भनेर मैले भने। म बचाइदिनु भन्नुभएको छ, छिटो जानु रे भने। अनि के के भएको तपाईँहरू पनि आउनुहोस् न त भन्नुभयो उहाँले। यहाँ सबै हुँदैनन् रेकर्ड हाम्रा। अनि त्यसपछि हामी त्यहाँको माइतीघर मण्डलाको कार्यक्रम क्यान्सल गऱ्यौँ। पत्रकारहरू पनि त्यहीँ आएको थिए, उनीहरू सबैलाई ल कुटपिट भयो अरे भनेर हामी त्यहाँको प्रहरीलाई पनि भनेर आजको हाम्रो कार्यक्रम क्यान्सल है सर भनेर अनुसन्धानहरू त्यहाँ भएका प्रहरीहरूलाई भनेर हामी कुदेका। धेरै खतरा छ, हामीलाई बाँच्न नदिने भयो भनेर भनेको कारणले म बाहिरबाट लाइभ हान्दै गएँ। डिजीले ढाँटेर ढाँटिन्छ, मेरो लाइभ छ नि सबै कुरा। जाँदा जाँदै हामी डिजीको कोठा अगाडि लिफ्टबाट निस्किँदाखेरि 100 जनाभन्दा बढी मान्छे राखेर कुटेको छ मान्छेलाई, पस्ता पुग्दा पुग्दै कुटेको छ।
पुलिसका अगाडि कुटेको छ, हामी पुलिस लिएर गएको। मैले अनि तिन कुने डिएसपीलाई भनेको छ, मैले पुलिस बोलाएँ, त्यहाँ त्यति हुँदाखेरि के हेरेर बसेको स्थानीय प्रहरी र मेरो विरुद्धमा के आधारले उजुर लाग्दो रहेछ